ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा महात्म्य श्रवण गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण नियमित तथा नवीन समादरणीय वन्दनीय दर्शक श्रोता भक्तवृन्दमा सर्वप्रथम जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता भन्न चाहन्छु। सधैँको वर्ष झैँ यसपालि विक्रमसम्म 2080 सालमा पनि श्री स्वस्थानी पर्वको यो पावन समयमा श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा लिएर म टीका पौडेल उपस्थित भएको छु। हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ होला, कतिजना स्वदेशमै हुनुहुन्छ होला। व्रत बस्न सक्ने अवस्थामा हुनुहुन्न भने पनि, व्रत बस्न सक्नु भएन भने पनि आफूले श्रद्धा भक्ति विश्वासका साथमा श्री स्वस्थानी भगवती उनै परमेश्वरीमा आस्था राख्दै व्रतकथा महात्म्य मात्र पनि अबको आजको दिनदेखि उता एक महिनासम्म श्रद्धापूर्वक श्रवण गर्नाले मात्र पनि तपाई हाम्रा वर्षभरिमा आउने सम्पूर्ण अमङ्गलहरू नाश हुन्छ, भगवतीको कृपा आशीर्वाद मिल्दछ, घरमा सुख शान्ति, परिवारमा सन्तानमा सबैमा राम्रो हुन्छ भनेर भनिएको छ। हुन त एउटा आस्था हो, श्रद्धा हो, विश्वास हो, विश्वास हो फलदायक भनिन्छ। जसमा भरपूर विश्वास छ उहाँहरूले अवश्य पनि फल प्राप्त गरिरहनु भएको छ र फल प्राप्ति हुने नै छ। जान अन्जानका सम्पूर्ण पापहरू पनि नाश हुने अनि पुण्य पनि धेरै बढ्ने यो पावन समय श्री स्वस्थानी पर्वको समय हो। श्री स्वस्थानी व्रतकथा मात्र होइन, हजुरहरूले पुरा श्री स्वस्थानी व्रत कथाभित्रै माघ महात्म्य पनि अझै विस्तृत रूपमा श्रवण गर्न पाउनुहुनेछ, जसद्वारा घरमै बसेर गङ्गा स्नान गरेको पुण्य फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो पावन समय हो। यो पावन समयको सदुपयोग तपाई हामीले गरियो भने अवश्य पनि राम्रो हुन्छ। हजुरहरूले म व्रत बस्न सक्दिनँ, व्रत कथा मात्र श्रवण गर्छु भन्ने इच्छा छ भने आफूले चोखो नितो गरेर स्वच्छ तरिकाले व्रतकथा श्रवण गर्न सक्नुहुन्छ। होइन परदेशमा हुनुहुन्छ, केही बार्न सकिँदैन, समस्या छ भने पनि आफूले अलिकति शुद्ध भाव चाहिँ राख्नुहोला, शुद्ध रहने प्रयास गर्नुहोला। हजुरहरूले आफूले कतै यात्रा गर्दै पनि कथा श्रवण गर्न सक्नुहुन्छ, घरको गृह कार्य गर्दै पनि कथा श्रवण गर्न सक्नुहुन्छ। आफूले एन केन प्रकारेण कसरी हुन्छ यो एक महिनाभरि भगवतीमा आस्था राख्ने प्रयास गर्नुहोला। भगवतीसँग हजुरहरूले डाइरेक्ट कनेक्ट हुने प्रयास गर्नुहोला। अवश्य भगवतीको कृपा आशीर्वाद मिल्दछ र राम्रो हुन्छ नै। त्यसैले आउनुहोस्, श्रद्धापूर्वक कथा श्रवण गर्नुहोला। अब प्रत्येक दिन कथा आउने भएका कारणले गर्दा हजुरहरू नयाँ हुनुहुन्छ, पहिलोचोटि कथा श्रवण गर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा भने थिचिराख्नुहोला। किनकि मैले यो किन अनुरोध गरेँ भने हजुरहरूले बीचबीचमा कथा आएन गुरुजी भन्नुहुन्छ, पोहोर परार हुँदी पनि त्यस्तै भयो, कथा सुन्दै जानुहुन्छ अनि सब्सक्राइब नगरिसकेपछि एक दुई दिन त आउँछ, तर एक दुई दिनदेखि फेरि आउँदैन। अनि हामीले प्रत्येक दिन कथा लगाइरहेका हुन्छौँ, हजुरहरूले कथा पाउन सकिराख्नु भएको हुँदैन। त्यसैले यो समस्या नहोस् भनेर पहिल्यै आफूले आफ्ना नानी बाबु आदिलाई हजुरहरूले सब्सक्राइब गर्न लाउन सक्नुहुन्छ। यदि आउँदैन भने, आउनेले त हजुरहरूले गरिहाल्नुहुन्छ। जहिले भिडियो आउने बनाइदेऊ बाबु भन्नुभयो भने बनाइदिइहाल्छन्, यो सजिलो छ। हजुरहरूले वैदिक सनातन धर्मको प्रचारका लागि भिडियो धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। आफ्ना लागि मात्रै होइन, यो आफ्ना पनि परिवारका लागि, समाजका लागि, राष्ट्रका लागि सबैको हित होस्, सबैको कल्याण होस्, हामीले यस्तो भावना राख्नुपर्दछ। आफ्नो स्वार्थका लागि मात्रै होइन कि परमार्थका लागि सबैको उद्धार होस्, धर्मको पनि प्रचार होस् र वैदिक सनातन धर्ममा सबैले आस्था राख्न सक्नुहोस्, विश्वास होस् भन्नका लागि भिडियो प्रचार गर्न सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। हजुरहरूले लाइक गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। कमेन्ट बक्समा भगवती माताका नामहरू लेख्न सक्नुहुन्छ। श्री स्वस्थानी भगवतीको जय होस् भन्दै हजुरहरूले लेख्न सक्नुहुन्छ। हजुरहरूले आफूले सक्दो कर्म गर्दै अगाडि बढ्नुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। सर्वप्रथम हामीले ध्यान गर्नुपर्ने हुन्छ र ध्यान यहाँ श्लोकसहित राखिनेछ। हजुरहरूलाई सजिलो होस् भनेर हामीले लेखिदिएका पनि छौँ। आफूले पनि उच्चारण गर्ने प्रयास गर्नुहोला ताकि सबैलाई राम्रो होस्। अगाडि हजुरहरूसँग यस्तो पुष्प छ भने पुष्प लिन सक्नुहुन्छ, यदि भएन भने पनि मनरूपी पुष्प, हे भगवती मसँग केही पनि छैन, म हजुरको शरणमा छु, मेरो उद्धार गरिदिनु होला हे भगवती भनेर हजुरहरूले भगवान श्री साम्ब सदा शिवप्रति आस्था राखेर, भगवतीप्रति आस्था राखेर नतमस्तक रहनुहोला र मनरूपी पुष्प अर्पण गर्नुहोला। आउनुहोस्, हामीले पुष्प लिएका छौँ, हजुरहरूले पनि लिन सक्नु नै हुनेछ। छ भने अगाडि हजुरहरूले पुस्तक यहाँ हामीले राखिदिएका छौँ, दर्शन गर्नुहोला र घरमा पनि पुस्तक राखेर हजुरहरूले ढोग्नुहोला। अनि दिनै पछि कथा आफूलाई शुद्ध पढ्न आउँदैन भने सुन्नुहोला, सुन्यो भने नि हामीलाई पुण्यफल धेरैभन्दा धेरै मिल्दछ भन्दै आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी भगवतीको जय। कमेन्ट बक्समा हजुरहरूले पनि जयकारा लाउन सक्नुहुनेछ। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। श्रद्धापूर्वक, भक्तिपूर्वक, ध्यानपूर्वक पूरा कथा श्रवण गर्नुहोला। पूर्वकालमा अघि कुनै एक समयमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गर्नुभएका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुहुन्थ्यो। एक दिन आफ्नो वाहन मयूरमा चढेर स्कन्द कुमार त्यही पाल्नुभयो जहाँ अगस्त्य मुनिजी आफ्नो आश्रममा तपमा लीन भई रहनुभएको थियो। जब अगस्त्य मुनिले कुमारजी आफ्नो वाहन मयूरमा चढेर आफ्नो आश्रममा आउनु भएको देख्नुभयो, त्यसपछि सम्मान साथ अगस्त्य मुनिले कुमारजीलाई पाद्य अर्घ्य आदिले पूजा गरी स्वागत सत्कार गरिसकेपछि शुद्ध अल्गो आसनमा बसाली नम्र वाणीले सोध्नुभयो, हे कुमारजी, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्न इच्छा भयो। म उपर कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ।
अगस्त्य मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाई एकचित्त भई सुन्नुहोस्। म तपाईलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव यी तीन प्रकट हुनुभयो। ब्रह्मा, विष्णु र शिव यिनै तीनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्यो भन्दा पनि पर शान्ति पद र त्यो भन्दा पनि पर शान्त्यातीत पद छ। त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। त्यो निवृत्ति पद नै मोक्ष पद हो। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छिन् ती शान्त्यतीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि कार्य हुन सक्दैन, कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेदशास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूपी बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा, विष्णु र शिव एकै हुन्, यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुनुहुन्छ। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उहाँको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उहाँको ब्रह्माजीको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माजीको घर गृहस्थी सबै छ। ब्रह्माजीले पनि खानु सुत्नु पर्दछ। ब्रह्माजी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। ब्रह्माजीको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्छन्। ब्रह्माजीले रात परेपछि प्रलय गर्नुहुन्छ। यही क्रमले जब ब्रह्माजीको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलय पछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत। पञ्चमहाभूत भनेको के के हो त भन्दा अग्नि, पृथ्वी, वायु, जल, आकाश अनि ज्ञानेन्द्रिय। ज्ञानेन्द्रिय भनेको के के हुन् त भन्दा कान, छाला, आँखा, जिब्रो, नाक। अनि कर्मेन्द्रिय। कर्मेन्द्रिय भनेको बोल्ने मुख भयो, अनि हात, खुट्टा, दिशा गर्ने, पिसाब फेर्ने। अनि पञ्चतन्मात्रा। पञ्चतन्मात्रामा के के त भन्दा शब्द, रूप, रस, गन्ध, स्पर्श।
युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्माजी हुनुभयो। त्यसपछि पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी श्रीहरि विष्णु सृष्टि हुनुभयो। त्यसपछि संहार गर्न महारुद्र सृष्टि हुनुभयो। यिनै ब्रह्मा, विष्णु र महेशले यो सृष्टिको कार्य निर्बाध गतिले गर्नुहुन्छ। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थिर छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्च महाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितहरूले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य नै सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन्नुहोस्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टि क्रमवर्णनम नाम प्रथमोऽध्यायः। अब मुनिको पुष्पाञ्जली पनि हजुरहरूले श्रवण गर्नुहोला। अगाडि ध्यान गर्नुभयो, अब अन्तिमको पुष्पाञ्जली श्रवण गरेपछि मात्र पूर्ण हुन्छ। ॐ उपनयतु मङ्गलमुह सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दानकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।